राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाहलाई थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई राज्य प्रदत्त सेवामाथि सबैको पहुँच पुर्याउन सरकारले आफ्नो प्रयास केन्द्रित गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाए वार्षिक प्रतिवेदन। नेपालमा राजतन्त्र फर्किने सम्भावना नरहेको नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन नसक्ने धारणा व्यक्त। राजनीति नै गर्ने भए ज्ञानेन्द्रलाई पार्टी खोल्न सुझाव। राज संस्थाबारे प्रधानमन्त्री सहित शीर्ष नेताले दिएको अभिव्यक्तिको जवाफ दिन पनि योग्य नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्य पुस्तक पाउने अवस्था सुनिश्चित भएको जिकिर। प्रचण्ड, ओली, देउवालाई विदेशमा लुकाएको सम्पत्ति कसरी जोगाउने भन्ने छटपटी रहेको आरोप। अहिले समय परिवर्तन हुँदै विकासको गतिमा देश अगाडि बढिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अहिलेको समय उपलब्धिको समय रहेको जिकिर। भावनात्मक रूपमा मात्रै चल्न नहुने तर्क। राजतन्त्र देशको विकल्प हुनै नसक्ने आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएर अन्तरिम सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिन आग्रह। बालबालिका सम्बन्धी ऐन संशोधनको प्रक्रिया अघि बढेको गृहमन्त्री रमेश लेखकको भनाई। विवाहको उमेरको विषयमा गम्भीर तरिकाले सोच्नुपर्ने बेला आएको उल्लेख। भन्छन्, विवाहको उमेर घटाउने कि रोमियो जुलिएट मोडलमा जाने? उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालको संविधानको मूल मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्नेमा जोड। सहकारीमा देखिएका समस्याहरूको तत्काल समाधान गर्नका लागि सहकारी सम्बन्धी प्रतिस्थापन विधेयक ल्याइएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। विधेयकले कानुनी रूप लिएपछि सहकारीहरूमा देखिएका समस्याहरू तत्काल समाधान गर्नको लागि सहयोग पुग्ने विश्वास। वर्तमान सरकारले संविधान विपरीत कुनै पनि गलत काम गर्ने छुट नभएको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको धारणा। वर्तमान सरकार जनता केन्द्रित भएर काम गरिरहेकाले संविधान विपरीत गतिविधि नगर्ने प्रतिबद्धता व्यक्त। केटाकेटीको विवाहको उमेर र सजायबारे विधेयक चालु संसदको चालु अधिवेशनमा पेश हुने कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। विवाह उमेरभन्दा कम उमेरमा हुने विवाहबारे हुने सजाय घटाउने गरी सहमति भएको जानकारी। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक मार्फत बजेट निर्माणमा अर्थ मन्त्रालय हाबी हुन खोजेको भन्ने टिप्पणीमा कुनै सत्यता नभएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको स्पष्टीकरण। बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गरे पनि सबै मन्त्रालयहरूमा आआफ्नै परिभाषित जिम्मेवारी रहेको जिकिर। जनताको पहिलो आवश्यकता स्वास्थ्य सेवा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। निजी क्षेत्र लगायतको यसमा सहयोग आवश्यक रहेको सुझाव। सरकारले बीमाका लागि छुट्याउने रकमको दोब्बर तेब्बरले खर्च बढेकाले सरकारले योगदानमा आधारित स्वास्थ्य बीमा प्रणालीलाई अघि सारेको जानकारी। स्रोतको सही सदुपयोग गरी मुलुकको आर्थिक विकासमा लाग्नुपर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। मुलुकभित्र भएको स्रोत साधनको सही सदुपयोग गरी न्यायोचित वितरणमा लाग्नुपर्नेमा जोड। प्रत्येक प्रदेशमा एक एकवटा नमुना हिरासत निर्माण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। प्रहरी हिरासत र हिरासतसँग सम्बन्धित मानव अधिकारका विषयमा नीतिगत एवं कानुनी प्रबन्धहरू आवश्यकता अनुसार समयानुकूल सुधार तथा परिमार्जन गर्न समिति सभापति विमला सुवेदीको आग्रह। नेपाल खानेपानी संस्थानका कर्मचारीहरूलाई नियमावली कार्यान्वयन गर्न खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। लामो समयदेखि रोकिएर बसेको कर्मचारी सेवा शर्त नियमावली कर्मचारी हकहितका लागि लागू भएको जानकारी। सिराहाको औरहीमा दलितमाथि गरिएको विभेद छानबिन गर्न संसदीय समिति गठन गर्न नेकपा एकीकृत समाजवादी नेकपा यसका सांसद घनश्याम रिजालको माग। घटनाले 60 लाख दलित समुदायलाई अपमानित गरेको गुनासो। पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक मान्छे नभएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको टिप्पणी। पूर्व राजालाई बोकेर हिँडेको राप्रपा र राप्रपाका नेता कार्यकर्ताले पनि दुःख पाउने उल्लेख। लोकतन्त्र खतरामा परे जनताले दुःख पाउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेपालमा राजतन्त्र फर्काउने सपना पूरा हुन नसक्ने जिकिर।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट पारित। धादिङको आदर्श बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीले आफै गठन गर्यो सोभियौं। सहमति गर्ने भन्दै क्याम्पस प्रशासनले चुनाव नगराएपछि बहुमत विद्यार्थीको हस्ताक्षरमा गठन गरिएको अखिल क्रान्तिकारी धादिङ जिल्ला अध्यक्ष श्रीकृष्ण रिजालको भनाई। नक्कली मेडिकल रिपोर्ट रोक्न स्वास्थ्य परीक्षण डिजिटलाइज गर्ने श्रम मन्त्रालयको तयारी। यसले स्वास्थ्य संस्था, चिकित्सक र श्रमिकलाई जिम्मेवार बनाउने प्रतिवेदनमा उल्लेख। सत्तारूढ नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारीमा विवाद देखियो। अध्यक्षबाट ब्याग हट्न उपाध्यक्ष राजेश राईलाई नेताको निर्देशन। क्षयरोगका करिब 40% बिरामी समाजमा लुकेको र उपचार बाहिर रहेको हुन सक्ने अनुमान। संक्रमित मध्ये पुरुष 61% रहेको तथ्याङ्क सार्वजनिक। हेटौडा कपडा उद्योग फेरि सञ्चालन गर्ने घोषणा अहिलेसम्म कार्यान्वयन भएन। सरकार फेरिएपछि उद्योग पुनः सञ्चालनको योजना कागतमा मात्रै सीमित भएको गुनासो। बाँकेको डुडुवा गाउँपालिका 2 स्थित बेतहानीमा पानी ट्याङ्करले ठक्कर दिँदा दुईजना बालक 9 वर्षीय शिवकुमार गोदिया र 8 वर्षका विशाल गोदियाको मृत्यु। स्थानीयले गरे ट्याङ्करमा आगजनी। दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा 18 वर्षका गगन खड्का रहेको प्रहरीद्वारा जानकारी। हिमाली जिल्ला मुस्ताङमा लेक लागेर एक वर्षको अवधिमा 11 जना पर्यटकको मृत्यु। मृत्यु हुनेमा सबैभन्दा धेरै भारतीय पर्यटक रहेको जानकारी। 4 दिनदेखि कालीगण्डकी नदीमा बेपत्ता भारतीय नागरिक मृत अवस्थामा फेला। मृत फेला पर्नेमा भारतको उत्तर प्रदेश स्थित गोरखपुर जिल्ला घर भएका 25 वर्षका शिवम पाण्डे रहेको प्रहरीद्वारा जानकारी। कञ्चनपुरमा ट्र्याक्टरसँग स्कुटी ठोकिँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा 40 वर्षका प्रेम गिरी रहेको प्रहरीद्वारा जानकारी। वीरगञ्ज सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 8 महिनामा 32,88,78,000 रुपैयाँ राजस्व सङ्कलन गर्यो। चालु आर्थिक वर्षको 8 महिना मध्ये सबैभन्दा धेरै राजस्व फागुनमा सङ्कलन भएको जानकारी। बारा र पर्सा जिल्लामा रहेका औद्योगिक करिडोर र आम उपभोक्ताको बिजुली आपूर्तिलाई पर्याप्त, भरपर्दो र गुणस्तरीय बनाउन उच्च क्षमताका 3वटा सब स्टेसनको निर्माण अन्तिम चरणमा पुग्यो। सब स्टेसन र प्रसारण लाइन निर्माण जतिसक्दो छिटो सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माण व्यवसायलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको निर्देशन। शेयर बजार आइतबार 53 अङ्कले घट्यो। सबै समूह ओह्रालो लाग्यो। साताको पहिलो दिन आइतबार सुनको मूल्य तोलामा 900ले घट्यो। सुन तोलामा 1,74,100 रुपैयाँमा कारोबार। कमेडी नाइट विथ च्याम्पियन्स यही चैत्र 19 गतेदेखि पहिलो पाहुना कलाकार दुवै दीपक राज गिरी र जितु नेपाल हुने। रुसले युक्रेनमाथि करिब 150 ड्रोन मार्फत हमला गरेको युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको दावी। रुसमाथि थप कडा प्रतिबन्धहरू लगाउन आह्वान। इजरायलका हजारौं जनता टर्च बालेर सडकमा उत्रिए। प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध नाराबाजी र प्रदर्शन। र युद्धविरामका बीच इजरायली आक्रमणमा लेबनानमा कम्तीमा 7 जनाको मृत्यु, 40 जना घाइते। आक्रमण अझै बढ्न सक्ने सम्भावना।